खरायोको मासु खाइरहेको मान्छेले माग पनि आइराखेको पाइन्छ, दिइन्छ।
यसको पनि बजार छ, पाउनु भएको छ?
हामीले जस्तो आफ्नो आफ्नो इष्टमित्रहरूले अथवा ग्राहकहरूले ल मलाई यसरी ल्याइदिनु न, काटेर ल्याइदिनु न भन्नुहुन्छ, त्यसो पनि काटेर पुर्याउने गरेका छौँ। इन्डियामा 25 वर्ष नोकरी गरेर पेन्सन आइयो। समय अलिकति 10-15 वर्षको प्लान गरेर 10-15 वर्ष धान्ने हिसाबले लगानी गर्नुहुन्छ भने अनि विदेश गएर पनि म के गर्न सक्छु र यहीँ गरेर केही न केही आफ्नो परिवार छरछिमेकीलाई केही रोजगारी पनि मिलोस् भन्ने चाहना लिनुहुन्छ भने गरे पनि त्यस्तो नराम्रो लाग्छ चाहिँ छैन जस्तो लाग्छ। थोरैबाट लगानी गर्दै गर्दै गएर अहिले 1.5 करोडको हाराहारी लगानी पुगिसक्यो हाम्रो। पचासौँ लाखको घाँस त त्यति फाल्ने त्यति छ, सकिन्छ, करोडौँ हुन्छ नि त्यो विराटनगरबाट किनेको हिसाब गर्ने हो नि त।
बिरुवा बेच्ने हो भने त्यति छ, बनाउन सकिन्छ। दर्शकवृन्द नमस्ते। म यति बेला कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 27 अर्चलेमा आइपुगेको छु। यो स्थानमा सञ्चालनमा रहेको जलजला मल्टी एग्रो फार्मको भ्रमणमा अहिले रहेको छु। यो फार्मका दुईजना सञ्चालक हुनुहुन्छ। एकजना सञ्चालकको नाम रहेको छ कृष्णबहादुर चोचाङ्गे, यसै गरी अर्को सञ्चालक हुनुहुन्छ ढाका बहादुर पुन। आज हामी कृष्णबहादुर चोचाङ्गेसँग यो फार्मको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र यो फार्म जम्मा 120 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो फार्ममा विशेष गरेर भैँसी, बाख्रा, गाई, यसै गरी खरायो, केही सङ्ख्यामा मौरीका घारहरू पनि रहेका छन्। यसै गरी 90 रोपनीको हाराहारीमा घाँसको पनि खेती यहाँनिर भइरहेको छ। यसै गरी 60,000 लिटर पानी अट्ने ट्याङ्की पनि उहाँले बनाउनु भएको रहेछ। यी सबै विषयहरूलाई जोडेर कुराकानी गर्दैछु। कृष्णबहादुर चोचाङ्गेलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सर। सन्चै सर।
तपाईँहरूको यो फार्मको स्थापना कसरी हुन पुग्यो र फार्म स्थापना गर्नुभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने कुरा छोटकरीमा भनिदिनु होला।
हजुर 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 सर। म छोटकरीमा भन्नुपर्दाखेरि म यस फार्म सञ्चालन गर्नु अगाडि म इन्डियामा सर्भिस गर्दै थिएँ सर। इन्डियामा 25 वर्ष नोकरी गरेर पेन्सन आइयो। पेन्सन आएपछि अब अलिकति उमेर छँदै यहाँ त्यसै बसेर त भएन, हुँदैन, केही न केही एउटा फार्महरू सञ्चालन गर्नु पऱ्यो भन्ने उद्देश्यले घुम्दै आउँदाखेरि यो जग्गा चाहिँ सेलेक्ट गरियो। अनि सेलेक्ट गरेर हामीले चाहिँ पहिला बाख्राबाट सुरुवात गरौँ भनेर लगभग 20-30वटा बाख्रा हालेर सुरुवात गरियो। बाख्रा हाल्नुको बादमा पछि होइन, बाख्राले मात्रै हुँदैन, बाख्रा पालिसकेपछि एउटा दुईवटा भैँसी पनि पालौँ भन्ने उद्देश्यले भैँसी थप गर्दै जाँदाखेरि भैँसीबाट थप गर्दै गइसकेपछि भैँसीबाट डेली आम्दानी देखिने भयो। बाख्रा त साल 6 महिना लाग्ने भयो। त्यसो हुनाले भैँसीलाई चाहिँ अलिकति वृद्धि गर्दै गएर अहिले हामीसँग भैँसी चाहिँ सानो ठुलो मिलाएर 40वटा, 40-41वटा छ सर। मैले के अनुभव अहिले लगभग मैले 5 वर्ष भयो यो फार्म सञ्चालन गर्न लागेको। हामी साझेदारी दुईजनाको बिचमा सञ्चालन गरिरहेका छौँ। 5 वर्ष अन्तरालमा मैले के सोचेँ भने हामीले यो फार्म गरेर सञ्चालन गरेर केही मुनाफा पाउँला भन्ने सोचाइले नै गरियो गर्नु त, तर सोचे जस्तो त्यो लक्ष्यमा पुग्नुलाई चाहिँ गाह्रो पर्दो रहेछ। कसरी गाह्रो पर्दो रहेछ भनेपछि नि हामीहरू यो लकडाउन हुनुभन्दाखेरि अगाडिबाट सञ्चालन गरेको त्यो लकडाउनको छ्यापछ्याप्ती थिए फार्महरू, जहाँ गयो फार्म जहाँ गयो फार्म त्यस्तो खोलेको थियो। अहिले चाहिँ फार्महरू धेरै विस्थापित भइसके। हामीहरू चाहिँ अब थोरैबाट लगानी गर्दै गर्दै गएर अहिले 1.5 करोडको हाराहारी लगानी पुगिसक्यो हाम्रो। 1.5 करोड लगानी पुगेकोमा अब यसलाई विस्थापित हुनु अवस्था पनि भइसक्यो। कसरी भन्दाखेरि यसलाई चाहिँ अगाडि बढौँ, सरकारबाट किसानलाई चाहिँ केही राहत पनि छैन, अनि सरकारसँग हामी मागेर त्यहाँ जाने हाम्रो पहुँच पनि छैन। त्यसो गर्दाखेरि यो फार्मलाई चाहिँ हामी कसरी यसलाई चाहिँ अगाडि बढाउने भन्ने चाहिँ त्यसैमा चाहिँ अनमोल नै छौँ। अहिले चाहिँ हामीले चाहिँ 5 वर्षसम्म लगानी मात्रै छ, त्यति प्रफिट चाहिँ हामीले लिन सकेका छैनौँ।
ओके, म फेरि पनि जोडिन्छु यो विषयमा। तपाईँ इन्डियामा सर्भिस गर्नुहुन्थ्यो भन्नुभयो, केमा सर्भिस गर्नुहुन्थ्यो?
हजुर, म चाहिँ उसमा इन्डियन सिभिल सर्भिस हो, सेक्रेटरिएट अफिसमा म एग्रिकल्चर प्रोडक्सन कमिसनरसँग ड्युटी गर्थेँ मैले।
ड्युटी त हर अफिसरहरूसँग धेरैसँग चेन्ज भएर गर्नु पर्थ्यो, तर म थायी रूपमा चाहिँ धेरै जस्तो एग्री प्रोडक्सन कमिसनरसँगै म ड्राइभर हुँ। उहाँ साहबहरूसँग हिँड्दाखेरि मैले धेरै अनुभवहरू बुटुलेको हुनाले यहाँ आएर पनि मैले कृषिमै लगानी गरौँ न त।
उहाँ पनि कृषिमै काम गर्नुभयो?
कृषि भन्नाले अब उहाँ चाहिँ अफिसर चाहिँ कृषिमै हिँड्नुहुन्थ्यो कि अरे, हिँड्दाखेरि उनीहरूसँग जाँदाखेरि कृषिहरू चाहिँ सञ्चालन गरेको देखिन्थ्यो।
ए, देखिन्थ्यो।
त्यही भएर थोरै अनुभवहरू लिएको हुनाले यहाँ कृषि नै गरौँ न त भन्ने उद्देश्यले यहाँ चाहिँ कृषि नैमै हात हालेको छ।
त्यो काम चाहिँ निजी थियो कि सरकारी?
त्यो सरकारी हो, म पेन्सनवाला हजुर।
ए, सरकारी। तपाईँ पेन्सनवाला हो?
उहाँ मेरो साथी पनि पेन्सन आर्मी हुनुहुन्छ, उहाँ पनि पेन्सनवाला हुनुहुन्छ, इन्डियन आर्मीमा पनि।
उहाँ इन्डियन आर्मी कि? ए अँ।
तर उहाँ चाहिँ बाबा हुनुहुन्छ, तर सञ्चालन तर मेरो चाहिँ मलाई साथ दिने चाहिँ उहाँको छोराहरू आउनुहुन्छ।
भनेपछि दुवैजना इन्डियामा रोजगारी गरेर नेपाल फर्केर होइन अहिले आफ्नै ठाउँमा बसेर चाहिँ कृषि पशुपालनबाट केही गरौँ भनेर लागिरहनु भएको छ।
हजुर हजुर हजुर। आफ्नो लागि भन्दा पनि केही समाजको लागि पनि केही प्रगति होला, एक दुईजना रोजगारी दिन सकिएला, आफू पनि पलायन हुन सकेन, अरूलाई पनि केही रोजगारी होला भन्ने पनि एउटा चाहना पनि थियो।
आहा
वास्तवमा अहिले आफूलाई केही नभए तापनि लगभग 6-7 जनालाई रेगुलर सर्भिस दिएका छौँ, दुई चारजनालाई टाइम टाइममा हाजिरा बोलाइराखेका छौँ।
आहा आहा।
अनि सेवा चाहिँ हामीले दिएकै छौँ।
सेवा चाहिँ भएको छ जे होस्।
आफूलाई आफू केही नभए तापनि अरूलाई चाहिँ सेवा दिन सकेकोमा यही नै खुसी लाग्छ मलाई।
अनि तपाईँले अघि अब भनी पनि हाल्नुभयो होइन, हामीले 5 वर्ष भयो लगानी गरेको गरेछौँ, त्यस्तो मुनाफा लिएर मुनाफाको स्वाद कस्तो हुन्छ चाख्न पाएका छैनौँ भन्नुभयो।
छैनौँ भने नि हुन्छ सर।
र धेरै किसानहरूको अनुभव पनि पशुपालन अथवा कृषिमा लाग्दै गर्दा 5-6 वर्ष चाहिँ आशा राख्ने होइन है पनि भन्छन्। त्यो हिसाबले गर्दा तपाईँ साँच्चीकै निराश भएर नै यो कुरा गर्नुभएको हो कि यसमा अवसरहरू पनि छन् तर सुरुवाती चरण भएको भएर हामी अलिकति सोचे जस्तो भएको छैन भन्ने मनस्थितिमा पुगेको हो कि के हो खासमा चाहिँ?
हजुर हो। यो सर हामीले चाहिँ यो लगानी धेरै कसरी भयो भन्दाखेरि हामीले घाँसको पहिला यो पुरै जङ्गल मात्रै थियो, पुरै डाँडा काँडा रित्तै थियो, जङ्गल थियो होइन। त्यसलाई चाहिँ फान्दाखेरि त्यसलाई खनजोत गर्दाखेरि अत्याधिक त्यसमा चाहिँ खर्च गयो। अब त्यो घाँस लगाउनु पऱ्यो। अब हामी यो रेड निपारेर हामीले विराटनगरदेखि एउटा बुट्टालाई जम्मा एउटा सानो तिनवटा आँखा हाल्न 6-7 रुपियाँ हालेर पनि मगाइयो। अहिले त त्यो हिसाब गर्ने त मैले त यहाँ लगभग लाखौँ कति पचासौँ लाखको घाँस त त्यति मैले फालिराखेको छु जस्तो लाग्छ कि अहिले।
हो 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 हो।
पहिलाको हिसाब गर्दा पहिला एउटा बुट्टालाई 6-7 रुपियाँ हालेर ल्याइयो, अहिले त यहाँ पचासौँ लाखको घाँस त त्यति फालिए त्यति छ, सकिन्छ, करोडौँ हुन्छ नि त्यो विराटनगरबाट किनेको हिसाब गर्ने हो नि त।
बिरुवा बेच्ने हो भने त्यति छ, बनाउन सकिन्छ। आहा।
तर त्यो चाहिँ हामीले अब प्रचारमा पनि गइएको छैन।
त्यो अनि किन गर्नुहुन्न तपाईँ?
हामी मकहाँ यस्तो छ है भनेर मैले प्रचार गर्नु पनि सकेको छैन, आफ्नै उसमा बिजी भइन्छ।
आहा आहा।
अनि यसो साथीभाइहरूलाई भेटेपछि ल है मेरो कहाँ बिर्ना छ, मलाई केही पनि चाहिएन, आउनुहोस् काटेर लानुहोस्, त्यो चाहिँ सूचना चाहिँ त्यति चाहिँ दिइन्छ।
त्यो पनि सेवै भयो।
सेवै भयो, हामीले यसरी किनिन्थ्यो होइन। अनि अहिले चाहिँ आएर लानुहोस् दिन्छु, आएर लानुहोस्, कसैले अलिअलि लगेका पनि छन्।
आहा
पहिला हामीले 1 रुपियाँ एउटा सुपर निपियरलाई एउटा बुट्टालाई 3 रुपियाँको दरले ल्यायौँ जम्मा तिनवटा आँखालाई।
आहा।
अहिले त त्यो हिसाब गर्ने त करोडौँको छ, कति छ कति करोडै आउँछ।
कति छ यहाँ त, कति छ, घाँसै बेचेरै करोड आउँछ यदि त्यो बजार हुने हो भने र मार्केटिङ गर्न सक्ने हो भने होइन।
त्यो बजार हुनु पऱ्यो त्यसको सक्ने हो भने। हजुर सर,
अनि 5 वर्षको यो अनुभवले तपाईँलाई यो क्षेत्रबाट हुन्छ भन्ने खालको लक्षण देखाएको छ कि यो साँच्चीकै निराश हुने नै क्षेत्र रहेछ भन्ने लागेको छ, के छ?
यसमा चाहिँ खासै निराश हुनुपर्ने स्थिति पनि छैन, तर खटिनु पर्यो, सही तरिकाले त्यसलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्नु पर्यो। जस्तो कि 2-4 वर्षमा हामीले लाखौँ कमाउँछु भन्ने उद्देश्य लिने हो भने यो क्षेत्रमा हात नहाले पनि हुन्छ। यसको लागि केही मुनाफा लिउँला, आफूले नभए पनि छिमेकी साथीभाइले अलिअलि रोजगारी पाउनु नि उद्देश्यले गर्ने नि 10-15 वर्षको मिनिमम 15 वर्षको टार्गेट लिने हो भने केही न केही अलिअलि मुनाफा आउँछ भन्ने त्यति सोच पनि बटुलिसकेका छौँ मैले 5 वर्षको
जे होस् गर्दै जाँदा नाफाकै क्षेत्र रहेछ भन्ने पनि लागेको छ।
नाफा धेरै नाफा नभए पनि के घर परिवार चलाउनुलाई सहज हुन्छ भन्ने मैले त्यहाँसम्म अनुभव बटुलेको छु सर। अहिले
आहा। घर परिवार मात्रै चल्ने रहेछ कि साँच्चीकै बचत गरेर भनौँ न अलिकति आर्थिक रूपमा क्रान्ति नै हुने जस्तो देखिन्छ, त्यो देखिँदैन?
क्रान्ति त्यस्तो धेरै क्रान्ति होला जस्तो मलाई न, किनभने क्रान्ति गर्नुको लागि त सरकार किसानसँग आउनु पर्यो।
तपाईँकोमा आएको छैन सरकार?
सरकार त के आउँछ र सर, अहिले अब त्यही 1.5 लाखको कार्यक्रम 50%को ल्याउँछन्, 2 लाखको कार्यक्रम त्यो 50,000 1 लाखले के के काम गर्न सकिन्छ र के पनि।
अहिलेसम्म के के पाउनुभयो?
मैले चाहिँ त्यो यन्त्रीकरण पाएँ जोन अफिसबाट, त्यो जम्मा 60,000को 30,000 50%को होइन।
जम्मा कति मूल्य बराबरको के के पाउनुभयो?
अनि त्यो प्लास्टिक बोकेर मैले 60,000 लिटरको भनेको थिएँ नि, त्यसमा चाहिँ 85% दिनुभएको थियो 1.5 लाखको कार्यक्रममा जम्मा। त्यसमा पनि जम्मा 70,000 75 75,000 कार्यक्रम त्यस्तो लिएर किसानलाई के हुन्छ र? कृषि प्रधान देश हो र कृषकले चाहिँ बढाउनुपर्छ, प्रोत्साहन दिनुपर्छ भने सरकार किसानसँग आउनुपर्छ। मेरो अनुभवमा कि त्यो 1 लाख 2 लाख दिएर त्यो किसानलाई कहिले पनि त्यो किसान अगाडि बढ्न सक्दैन। किसान सरकार किसानसँग आएर कस्तो तरिकाले काम गर्दैछ, हामीले के दिनुपर्छ किसानलाई, के सहयोग दिनुपर्छ, कसरी यो किसानलाई अगाडि बढाउनुपर्छ, किसान सरकार चाहिँ किसानसँग आएर बस्नु पर्यो, तबै बल्ल कृषि प्रधान देश उत्पादन हुँदै जाला। हामीले यति पेन्सन आएको पैसा ऋण खोजेको 50 लाख त हामीले ब्याङ्कबाटै फिफ्टी के अरे सब्सिडी लोन निकालेका छौँ होइन।
त्यसमा चाहिँ तपाईँलाई अलिकति सहुलियत त भएको होइन,
सहुलियतमा चाहिँ 5% ब्याङ्कले चाहिँ दिनुभएको छ, त्यो चाहिँ त्यसलाई चाहिँ अब पाइएको हजुर।
त्यो किसान भएको भएर पाइया हो नि होइन?
त्यो चाहिँ नेपाल ब्याङ्कबाट 50 लाख निकालेको हामीले सब्सिडीलाई सकियो, 1.5 करोड सकियो।
भनेपछि जम्मा 1.5 करोड सकियो, ठ्याक्कै 1.5 करोड।
अझै हामीले किस्ता तिर्दैछौँ। हामीलाई मुनाफा आएको भनेको चाहिँ ब्याङ्कलाई किस्ता तिर्नु पुगेको छ त्यही
यदि तपाईँको लोन हुँदैन थियो भने राम्रो हुने रहेछ,
हजुर। लोन हामीले जस्तो कि कृषकहरूले चाहिँ आफ्नै पैसा हालेर फार्म खोल्नु सक्छ भने त्यो चाहिँ मुनाफा चाहिँ अलिअलि देखिन्छ, त्यो हुनेछ।
त्यो मानेमा त राम्रो छ नि फेरि होइन?
अनि राम्रो तरिकाले आफै खटिने है, आफ्नै घर परिवार खटिने अथवा घर परिवार खटिएर पनि त्यहाँ घर परिवारले एउटाले राम्रोसँग हेरचाह गर्न सक्यो भने त्यो आफ्नै लगानी छ भने नहुने होइन, हुन्छ।
अहिले तपाईँहरूले 50 लाखको कति किस्ता हाल्नुहुन्छ
50 लाखको हामीले 1,10,000 हाल्छौँ मन्थली मासिक,
मासिक? यदि त्यो लोन थिएन भने त्यो त बचतै हुन्थ्यो नि त, तपाईँहरूको आम्दानी हुन्थ्यो होइन?
बचतै हुन्थ्यो होला। हजुर हजुर,
भनेपछि आफै लगानी गर्न सक्ने हो र लोनमा नचल्ने हो भने चाहिँ फेरि हुने क्षेत्र पनि हो यो।
हुने क्षेत्र पनि हो, खटिनुपर्छ, नहुने होइन। गरे बापत त्यस्तो नहुने भन्ने कुरा त हुँदैन, हुन्छ। तर त्यो विदेशतिर गएर त्यसो महिना महिनाको लाखौँ लाखौँ आउँछ भन्ने होइन, सानातिना त्यो चलिराख्ने, यो म दिनका दिन चलिराख्ने, आइराख्ने गइराख्ने क्षेत्र रहेछ भन्ने पऱ्यो कृषि।
अनि तपाईँको अब मुख्य उद्देश्य चाहिँ अहिले भैँसी पालनमा जोड गरेको देखिन्छ होइन?
हजुर,
के छ यो भैँसीको मात्रै कुरा गर्दाखेरि कतिको राम्रो छ?
भैँसीमा राम्रै लागेको छ सर। अहिले चाहिँ हामीले भैँसीको पनि अब सबै भैँसी भनेर सबै भैँसी पनि हुँदैन नि त, भैँसी अलिकति छानकाट गर्नुपर्छ। मिनिमम 10, 12, 14 लिटर दिने भैँसी लिएर त्यसलाई राम्रोसँग गर्ने हो भने त्यसले चाहिँ राम्रै डोको उठाएर पनि केही फाइदा दिन्छ भन्ने।
तपाईँकोमा कति लिटरसम्म दिनेछ?
अहिले हामीसम्म 16, 18, 12, 13, 10, मिनिमम 9 त्यहाँदेखि माथि नै छन्। मान्छेले भन्छन् त्यो 20 लिटर 22 लिटर दियो भन्छन्, तर हाम्रो यहाँ कहाँ त्यस्तो भैँसी पाइएको पनि छैन।
कहाँबाट ल्याउनु भयो तपाईँहरूले?
हामीले भैँसी चाहिँ यतैबाट ल्याइन्छ सर, अब तराईतिरबाट ल्याउनुहुन्छ यहाँ बजारमा, भैँसी बजारमा चाउथे, त्यहाँबाट नै ल्याउने हो, उहाँहरूसँग डिल गरेर ल्याइन्छ। अहिले चाहिँ भैँसीको पनि मूल्य अत्याधिक, अब 10 लिटर प्लस 12 लिटर 11 लिटर भनेपछि 2,20,000-30,000 भन्न थाले एउटा भैँसीको।
कुन कुन जातको भैँसी छ तपाईँसँग?
अहिले मसँग कहाँ मुर्रा छ, एउटा गुजराती छ, धेरै जस्तो मुर्राको क्रस नै हो, राँगो पनि आफ्नै छ।
राँगो पनि आफ्नै छ। अनि पाडापाडीहरूको प्रजनन चाहिँ एआईबाट गराउनुहुन्छ कि त्यही राँगो नै इनफ छ अहिलेलाई?
हजुर, यसो हामीले राँगो पनि दिइन्छ, यस्तो भैँसीलाई सबैलाई एआई पनि फिट हुन्न रहेछ। राँगोले पनि कोही कोहीले त एआई नै खोज्दो रहेछ, फेरि एआईबाट पनि अरियो, कोहीले राँगो लायो त्यो राँगोबाट नअरिने फेरि एआई गरिदियो, एआईबाट नि अरियो। तर धेरै जस्तो राँगो पनि राँगोबाटै भयो, 70% त राँगो नै छ।
ए हो, भनेपछि एआई पनि जे होस् चाहिन्छ नै।
हजुर, चाहिने रहेछ कसै कसै भैँसीलाई त। 4-5वटा ब्याउने नै छन् होइन। त्यसमा चाहिँ 20वटा भैँसीमा चाहिँ त्यो चाहिँ 4-5वटा चाहिँ ब्याउनीमा बस्दो रहेछ, अरू 12-13वटा चाहिँ लैनामा बस्दो रहेछ, 3-4वटा चाहिँ फेरि बकेर्नामा जाँदो रहेछ। त्यो हामीले त्यस्तै रेस्क्यु चाहिँ मिलाइराखेको छ अहिलेसम्म।
कतिपय किसानहरूकोमा चाहिँ त्यो घाँसको व्यवस्थापन नभएर होला सायद होइन, यो सिजनमा अलिक घाँस हरियाली जस्तो यो सिजन बर्खाको समयमा अलि दुध धेरै उत्पादन हुने अनि जाडोयाममा दुध अलिक कम उत्पादन हुने जस्तो पनि सुनिन्छ।
हजुर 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 हजुर। यसो हाम्रो चाहिँ यहाँ चाहिँ हामीले घाँस चाहिँ हाम्रो बाह्रै मासै हरियो नै हुन्छ।
त्यही भएर पनि तपाईँको चाहिँ सधैँभरि एकनासकै दुधको उत्पादन।
हजुर, हाम्रो एकनासको जस्तो जस्तै लेभलमा आउँछ। छट्टै थोरै नै भयो भने अब लैना भैँसी हालिदिन्छौँ हामीले। अनि घाँस चाहिँ हाम्रो त्यो हिउँदो सिजनमा हरियो घाँस हुन्न भन्नु हाम्रो त अटुट हुन्न, तर बर्खामा जति छ्याल्ल ब्याल्ल हुँदैन, हिउँदोमा चाहिँ अलिअलि त 30% त हाम्रो हरियो भएकै हुन्छ।
सधैँ हुन्छ घाँस यहाँ। पराल त ल्याउनै पर्छ होइन, पराल त चाहियो चाहियो।
हजुर, पराल त अनिवार्य चाहियो सर।
कहाँबाट ल्याउनुहुन्छ पराल?
पराल हाम्रो अहिले चाहिँ 2 वर्ष भयो हामीले त्यही लोकल परालहरू जम्मा गरेका छौँ। पहिला तराईबाट ल्याइन्थ्यो, अहिले चाहिँ यहीँ लोकल पराल यतिको यहीँ धान झार्ने टाइममा मङ्सिरको पराल उठाएर कलेक्सन गर्छौँ। त्यति घर घर सर।
भनेपछि तपाईँहरूको दुध घर घरमा पुग्छ, डोर टु डोर कन्सेप्टमा तपाईँहरूले दुध बजारीकरण गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
कति लिनुहुन्छ शुल्क
शुल्क हामीले 140 लिटरको।
लिटरको?
हजुर, हाम्रो यहाँबाट लिएर पोखरा भ्यालीसम्म जान्छ।
कहाँ कहाँ जान्छ? लेख्न त हुँदै हो पोखराको पनि।
लेख्न त हुँदै भयो, चाउथे चाउथे अनि उहाँ उसमा के अरे अर्चलभट्ट उहाँसँग पुर्याउँछ हामीले।
आहा आहा
सन्तुष्टै नै मान्नु पऱ्यो नि सर। अब आफूलाई केही नभने यत्रो 6-7 जनालाई रोजगारी दिइएछ है, अनि यत्रो यस्तो घरबार वार्षिक यत्रो तिरेछ, पानी बत्तीको बिल अब महिनाको 15-20 हजार पानी बत्तीको तिरिएछ, त्यो पनि सरकारलाई सहयोग त हो।
आहा, सरकारलाई हो। यो जग्गाको कति तिर्नुहुन्छ?
जग्गाको लगभग वार्षिक 1,20,000 1,30,000 समथिङ पर्छ।
समथिङ जान्छ।
10-10 वर्ष ए 2-2 वर्षमा 10% वृद्धि गर्ने हो।
अनि गाई चारवटा मात्रै छ होइन, त्यो चाहिँ अलिक बढाउँ भन्ने लाग्छ कि यो गाईभन्दा भैँसी नै ठिक छ, यसैलाई जोड गर्नुपर्छ भन्ने लाग्छ?
हजुर। गाईको चाहिँ व्यक्तिले चाहिँ त्यति कसै कसैले धेरै जस्तोले भैँसीको नै खोज्नुहुन्छ, गाईको दुध घर घरमा अलिक कम खोज्नुहुन्छ। त्यसो भने भैँसीको दुधलाई चाहिँ अलिकति जोड दिएका छौँ हामीले।
गाईलाई बढाउने भन्ने उद्देश्य छैन तपाईँहरूको?
अब भैँसी बढ्यो भने गाई पनि बढाउने भइयो कि बढाउन सकियो भने, नत्र यत्तिको रेस्क्युमा चाहिँ हामीले गाई चाहिँ 3-4वटा ठिकै छ भन्ने लागिरहेको
अनि बाख्रा तपाईँहरूको पहिला अलि धेरै रहेछ, खोरको संरचना हेर्दा त यहाँ त धेरै बाख्रा अट्ने गरी बनाउनु भएको रहेछ,
थियो। बाख्रा धेरै थियो सर हाम्रो, 115-20वटै थियो पहिला बाख्रा।
किन घटाउनु भयो अहिले 18-20मा किन?
बाख्रामा चाहिँ हामीले भैँसीतिर अलिकति जोड दिएको हुनाले अब स्टक राख्दाखेरि खर्च बढ्ने भयो। बाख्राकोमा चाहिँ अब 6 महिना लाग्ने भयो एउटा सानो बोका तयार हुनको लागि। 6 महिनासम्म अब स्टाफलाई त भेर्नै पऱ्यो, स्टाफलाई त धान्नु दिनु पऱ्यो नि तलब। त्यसैले भयो तत्कालै बाख्रालाई चाहिँ अलिकति कम गरौँ, भैँसीलाई चाहिँ अलिक बढी जोड गरौँ भन्ने हिसाबले त्यतातिर लागिएको छ।
त्यो सङ्ख्यामा बाख्रा पाल्या भयो नि घाँस त छेलो खेलै पुग्थ्यो होला नि तपाईँहरूले।
त्यतिखेर घाँस नै हामीले घाँस रोपेको त बल्ल उत्पादन गरेको त 2 वर्ष भयो नि त्यतिखेर।
ए घाँस उत्पादन भयो भर्खर हो।
हजुर, बाख्रा त त्यो हामीले यहाँ जहिले सुरुवात गऱ्यौँ त्यतिखेर त बाख्रा त 30-40वटा त रनिङ थियो नि।
बाख्रा चाहिँ कहिलेसम्म थियो धेरै? ए अब फेरि बढाउन सकिँदैन?
अब हेरौँ, अब
किनभने घाँस तपाईँहरूसँग धेरै रहेछ, बाख्रालाई चाहिने घाँस हो।
हजुर बिस्तारै अब लगानी अलिकति बढाइएछ भने सबै गाई भैँसी पनि बढाउने, बाख्रा पनि बढाउने, सबै बढ्ने हामीले आशा गरेका छौँ। बढाउने आशमा उ गर्दैछौँ, प्लान गर्दैछौँ।
पहिला लोकल बाख्राहरू पाल्नु भएको रहेछ, अहिले बोयर क्रस गरौँ कि भनेर त्यही हिसाबले लाग्दै हुँदो रहेछ होइन, लाग्नु भएको रहेछ।
हजुर हजुर।
किन लोकल तपाईँले भने जस्तो पाल्न नसकेरै हो कि अलि आम्दानी कम भएर हो कि ग्रोथ ढिलो हुने भएर हो कि?
लोकलमा चाहिँ अलिकति उत्पादन अलि ढिलो जस्तो लाग्यो सर। अब बोयरमा चाहिँ अलिक छिटो उत्पादन हुने भयो, वेट पनि अलि राम्रो आउने भयो। लोकलमा चाहिँ अलिकति ढिलो, मासुमा चाहिँ अलिक कम्ती देखियो। त्यस्तो बोयरमा चाहिँ अलिकति वेट बढी आउने कि, जस्तो कि सानो के अरे लोकलको एउटा बोका र बोयरको बोका उत्रै देखे जोग्ने, अनि बोयरकोमा चाहिँ अलिक वेट बढी आउने, वेट अलिकति बढी आउने।
आहा, सानोमै पनि ऊ धेरै वेट हुने। आहा
लोकलमा चाहिँ अब त्यत्रै देखे पनि वेट अलिक कम्ती हुने।
आहा, आम्दानीको हिसाबले चाहिँ बाख्रा पालन कस्तो लाग्यो तपाईँलाई?
त्यस्तो आम्दानीको हिसाबले बाख्रा पालन, बाख्रै पाल्ने हो भने त्यो बाख्रालाई पनि त्यो बाख्रै जस्तो हुनु पऱ्यो, एउटा कर्मचारी त्यो बाख्रै हिसाबले बस्नु पऱ्यो कि, त्यसो गरे होला।
ठ्याक्कै।
नत्र त्यस उसमा पनि उमा पनि हात छियो पनि मलाई त्यति उ लागेन, त्यति उत्पादन त्यति राम्रो लागेन।
आहा आहा
त्यो भएर बाख्रालाई चाहिँ कम गरिदिएको अहिले।
आहा, हुन त तपाईँको फार्मको नामै अब मल्टी एग्रो राख्नु भएको छ, त्यो भएर पनि धेरै कुराहरूलाई यहाँ देखाउने प्रयास गर्नुभएको छ।
हेर्दै। हजुर हजुर
तर यो एकै ठाउँमा धेरै कुराहरूलाई गर्नलाई कर्मचारी व्यवस्थापनदेखि लिएर लगानीदेखि लिएर अलिक गाह्रै हुँदो रहेछ भन्ने लाग्यो तपाईँलाई।
हजुर धेरै हजुर हजुर हजुर
खरायो पालन पनि गर्नुभएको रहेछ होइन? यो खरायो पालन चाहिँ अब नेपालमा एकताका केही व्यवसायीहरूले अलि धेरै मात्रामा पाल्नु भएको थियो, तर पछि उहाँहरू सक्सेस हुन सक्नु भएन।
हजुर हजुर हजुर
तपाईँले पनि यहाँ अलिकति 40को सङ्ख्या भन्नुभयो होइन? अब यो अलि व्यावसायिक रूपमै लान खोजेको जस्तो देखिन्छ।
हजुर।
पोखराको लागि त यो नयाँ पनि हो।
नै यस्तो सर, खरायो चाहिँ मैले बचपनदेखि पनि भन्नाले अब जबसम्म मैले खरायो पाल्नुपर्छ है भन्ने यसो मैले बच्चैदेखि नै अब ठिटा छँदैदेखिबाट नै मैले गाउँमा पनि पालिराखेको के अनुभव पनि थियो मलाई। अनि मासुमा पनि कुखुराको भन्दा पनि त्यसमा टेस्टी बढी पहिल्यैबाट अनुभव भएको हुनाले।
त्यो मासु खाने खरायो नै पाल्नुहुन्छ तपाईँले?
हजुर हजुर। अनि होइन यहाँ ठाउँ पनि छ, दुई चारवटा हालिदिउँ न त भनेर हाल्दाखेरि यहाँबाट उत्पादन हुँदै गएको धेरै
खरायो त फेरि प्रजनन एकदमै छिटो धेरै हुने चिज हो होइन?
छिटो छिटो हुने। अनि धेरै जस्तोले त्यसको खरायोको मासु खाइराखेको मान्छेले माग पनि आइराखेको पाइन्छ, दिइन्छ।
यसको पनि बजार छ, पाउनु भएको छ?
हामीले जस्तो आफ्नो आफ्नो इष्टमित्रहरूले अथवा ग्राहकहरूले ल मलाई यसरी ल्याइदिनु न, काटेर ल्याइदिनु न भन्नुहुन्छ, त्यो पनि काटेर पुर्याउने गरेका छौँ।
जे होस् खरायोको मासुको माग पोखरामा छ त्यसो भए।
छ नभएको होइन, छ। त्यही भएर घर पनि खानु पनि हुन्छ, यसो यसले ग्राहकले मागे पनि दिनु पनि हुन्छ भनेर हामीले त्यसरी पालेका।
यता व्हाइट मिट राम्रो मासु भन्छन् होइन?
हजुर, व्हाइट मासु हजुर।
तपाईँले बजार पठाउँदा त्यो छालासहित पठाउनुहुन्छ कि छाला काटेर, छाला निकालेर पठाउनुहुन्छ?
होइन होइन, छाला छिलेर निकालेर पठाउँछु।
कति रुपैयाँ केजीले बेचिरहनु भएको छ?
अहिले हामीले चाहिँ 450। हजुर
450 भनेपछि लगभग ब्रोइलर कुखुराकै हाराहारी होइन?
हजुर हजुर, हाराहारी। अहिले तल अस्ति बुझेको, अहिले त 500 550 पनि रहेछ, तर हामीले चाहिँ 400 450 गरेर दिइराखेका थियौँ आफूसँग भएको टाइममा। अहिले चाहिँ अलिक सानो सानो छन्।
अलिकति व्यावसायिक रूपमा अझै बढाउन सक्ने क्षमता त तपाईँसँग छँदैछ होइन?
हजुर।
के छ सोच, 200-400 नै पुऱ्याउँ भन्ने पनि छ कि यति नै सीमित खरायो?
त्यो चाहिँ डिमान्ड, ग्राहकहरूले डिमान्ड हुन्छ भने मैले चाहिँ यसलाई 200-400 पाल्नलाई केही ठुलो कुरा होइन, खरायो पाल्नलाई।
त्यही त, धेरै ठाउँ पनि चाहिँदैन,
त्यसलाई चाहिँ अब जुन धेरै ठाउँ पनि चाहिएन, धेरै मिहिनेत पनि लागेन होइन।
घाँस दिए भइहाल्यो।
घाँस दिए भयो, अलिकति दानाहरू मिलाएर दिए भयो, त्यो अरूलाई जस्तै त्यति झन्झटिलो त्यति छैन यसमा चाहिँ।
जे होस् यो पनि बजार छ, यसलाई पनि एउटा थोरै आम्दानीको स्रोतका रूपमा राख्नु भएको छ तपाईँले।
हजुर हजुर हजुर।
मौरी सातघर भन्नुभयो होइन?
मौरी साथ गर्छ।
यो सोखका लागि हो कि यो पनि व्यावसायिक रूपले बढाउँदै लाने सोच हो?
यसो यो सोख पनि केही पनि थिएन, व्यवसाय गर्छु नि भने त्यत्तिकै आफू आफ यहाँ आयो, आयो आउँछ यो टाइम टाइममा आउँछ।
ए
आउँदाखेरि होइन गाउँघरमा पनि यसो मौरी आए पनि यसो छोपेर राख्ने चलन थियो। त्यो एक गार छोप्यो, दुई गार छोप्यो, गर्दा गर्दै आफसे आउँदै आउँदै यसरी बढ्दै गएको। अझै पनि यसलाई व्यवसाय रूपले गर्ने हो भने यहाँ ठाउँ पनि राम्रै छ।
त्यही त, हरियाली छ, जतासुकै जङ्गलहरू धेरै छ, चरण क्षेत्रको पनि राम्रै छ जस्तो देखिन्छ होइन?
हजुर हजुर। तर यो हामी चाहिँ मौरीमा चाहिँ अलिकति अनुभवी नै छौँ, यसमा तालिम केही पनि गरिएको पनि छैन। यसो आउँदा पनि कसरी छोप्ने होला भन्ने एकछिन हेऱ्यो टोला गरेर छोप्छौँ,
ए त्यो तालिम लिनुपर्ने देखिन्छ।
देखिन्छ। तालिम चाहिँ लिनै पर्दो रहेछ। अब बिना तालिमको त काम त केही पनि हुन्न रहेछ अहिले त आधुनिक जमाना।
त्यही त, अब मौरीलाई त तपाईँले घार मात्रै व्यवस्थापन गरिदिनु भयो भने त ऊ आफै चर्न जान्छ। गाई भैँसी बाख्राको जस्तो तपाईँले धेरै मेहनत पनि गर्न पर्दैन होइन?
हजुर हजुर हजुर।
यसलाई पनि व्यावसायिक रूपमा गर्नुभयो भने त राम्रै हुन्छ होला नि।
हुन्छ सर, हुने रहेछ।
सोच छ बढाउने?
बिस्तारै हेरौँला, त्यसलाई चाहिँ बिस्तारै बढाउनु पर्ने देखिएछ सर।
घाँसमा चाहिँ तपाईँको कुन कुन छ विशेष?
विशेष हाम्रो एक नम्बरमा चाहिँ सुपर नेपियर हो कि, दुई नम्बर रेड नेपियर स्मार्ट, अनि त्यो डालिया कसै भन्नेहरू चाहिँ त्यहाँ पाखाभरि छन्, के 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 धेरै किसिमको लिएर लोकल पनि भयो, धेरै किसिमको लिएर राखेको छ।
यहाँको लोकल पनि भयो होइन?
हाम्रो त्यो किम्बु भयो, के के धेरै किसिमको लिएर राखेको रोपेको छौँ हामीले। उता अरू बदामीहरू भयो, अरू के के भन्छ घाँसको नाम पनि अहिले त पहिला रोप्ने बेला धेरै किसिमको लिएर रोपियो, छ पाखैभरि छ, तर नाम पुरै गर्नु पनि उच्चारण गर्नु पनि नसक्ने स्थिति लगाइछ। हामीले गर्छु भनेर धेरै कसियो लगाइयो पनि है। घाँसको चाहिँ अहिले उत्पादन धेरै काफी हुँदैछ।
तपाईँको अब संरचनाहरू यो आवास क्षेत्र र यो फार्महरू चाहिँ अब ठ्याक्क बिचमा पर्ने रहेछ होइन? मासतिर पनि घाँस, बिचमा यो तलतिर पनि घाँस।
हजुर हजुर। माथि कम्ती छ, यहाँ गोठ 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 माथि छ, प्रत्येक घाँसहरू तल छन्। किन यो कसरी भन्दाखेरि ठ्याक्क यहाँको मलहरू चाहिँ ठ्याक्कै सर्लक्क घाँसमा बोक्न सकोस् भन्ने हिसाबले हामीले यही माथि नै चोइस गरेको।
मल सबै ठाउँमा पुऱ्याउनु भएको छ?
जान्छ, कुलो बनाएछ, अलरेडी कुलो छ।
ए, कुलो बनाइदिनु भएको छ?
हजुर, कुलो खोलिदिएपछि घाँस घाँसमा आफ्नो आफ्नो एरियामा जान्छ,
भनेपछि संरचनाहरू चाहिँ माथि बनाउँदा नै बेटर होइन?
बेटर हुने रहेछ। हजुर हजुर।
तलतिर घाँस लगायो, ट्याक्क छोड्नलाई सिँचाइको लागि पनि सजिलो, मल छोड्न पनि सजिलो हो।
समस्या एउटा समस्या के भने तलबाट बोक्नुलाई चाहिँ अलिकति समस्या, त्यो समस्या भयो।
त्यो चाहिँ समस्या।
नत्र अरू घाँसको लागि त तलै माथि गोठ तल घाँस भयो भने उत्पादन छिटो गह्रौँ हुन्छ, धेरै गह्रौँ।
फेरि घाँस त यो त गरौँ हुने घाँस पनि हो, लामो हुन्छ होइन, बोकेर ल्याउन त साँच्चीकै झन्झटै गाह्रो छ यो चाहिँ।
हजुर, एकदम गाह्रो छ। हजुर,
सबै ठाउँमा यहाँ गाडी लाने ठाउँ पनि छैन,
हो,
त्यसमा चाहिँ अलिकति असहज छ।
अच्छा अच्छा, त्यसमा छ, त्यसमा चाहिँ अलिकति श्रम बढी लाग्ने रहेछ।
हो हो
तर त्यस्तै नै अब तल गोठ राख्यो भने घाँस हुन्न, समस्या हुन्छ।
हो हो, त्यही त,
अब तल माथि गोठ तल छ भने घाँस उत्पादन हुन्छ, समस्या। जे गर्दा पनि मान्छेलाई त एउटा न एउटा समस्या त हुन्छ।
हो हो। अनि तपाईँको अरू योजनाहरू के छ अब?
अरू योजना चाहिँ हामीले चाहिँ अहिले चाहिँ धेरै योजनातिर लागि छैन। अब भैँसी अलिकति ग्रुप मिल्यो, साथी मिल्यो भने अलिकति लगानी अझै पनि बढाउने भन्ने त्यति नै हो सोच। अलिकति गरौँ न त, अब गरिसकेपछि अब घाँस चाहिँ उत्पादन छँदैछ होइन। अब यसमा चाहिँ अझै पनि अलिकति भैँसीहरू थपेर अगाडि गरौँ भन्ने सोच चाहिँ गरिराखिएको छ।
यो मलहरू चाहिँ के गर्नुहुन्छ तपाईँले? यहीँ सीमित बेच्नुहुन्न?
मल चाहिँ पुरै घाँसमै हो, बेच्नु भने कहिलेकाहीँ अलिअलि यसो उ गर्दाखेरि एक दुई चार ट्र्याक्टर चाहिँ सुक्खा दिनमा है लानुहुन्छ यताउता, नत्र पुरै घाँसमै नै हो हाम्रो सर।
ए
अनि त्यहाँ हजुरलाई चाहिँ मैले एउटा देखाउनु बिर्सिएछु, एजुला छ नि हाम्रो, एजुला पनि छ, उसै कम्पोस्ट मल गऱ्यौँला पनि छ, दुई तिनवटा त्यहाँ बनाइएको छु मैले त्यो पनि छ।
ए एजोला घाँस। ए अँ आहा, ल त्यो पनि हेरौँ। हुन्छ ल, अब कार्यक्रमको अन्त्यतिर छौँ होइन।
हजुर सर।
विशेष गरेर कृषि तथा पशुपालन व्यवसायमा लाग्न चाहनेहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ अरू?
कृषिमा लाग्न चाहने साथीभाइहरूलाई म के भन्न चाहन्छु भनेपछि, कृषि गरेर धेरै एकैचोटि लाखौँ कमाउला, महिनाको लाखौँ कमाउला भनेर आँट्नुहुन्छ भने हात नछुनु होला होइन। तर समय अलिकति 10-15 वर्षको प्लान गरेर 10-15 वर्ष धान्ने हिसाबले लगानी गर्नुहुन्छ भने अनि विदेश गएर पनि म के गर्न सक्छु र यहीँ गरेर केही न केही आफ्नो परिवार छरछिमेकीलाई केही रोजगारी पनि मिलोस् भन्ने चाहना लिनुहुन्छ भने गरे पनि खास त्यस्तो नराम्रो लाग्छ चाहिँ छैन जस्तो लाग्छ मलाई।
सबै किसानको आफआफ्नो अनुभव हुन्छ, तपाईँको यो अनुभव भयो।
हजुर
अब यो कार्यक्रम हेरेर पक्कै पनि हाम्रा दर्शकहरूले केही नयाँ कुराहरू सिक्नुभयो, सुन्नुभयो होला भन्ने मैले आशा लिएको छु। मेरो लागि यो विशेष समय दिनुभयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, यसो गरेर बोल्ने मौका दिनुभयो, सबैमा मेरो अनुभवहरू पनि सेयर गर्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिनुभयो।
नमस्ते।